हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा सेवा सेमाना लासो फ्याफुल्ला टासिले झोरले सेवा र छ्यापेको हजुरहरू सम्पूर्णमा साइना सार्कीको नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा सरलाई चाहिँ एउटा नयाँ भिडियो चाहिँ लिएर आएको छु। भिडियो चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई, फुल वाच गरेर हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राखिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ म ठ्याक्कै मेरो यो देख्न सक्नुहुन्छ है, पछाडि साइडमा चाहिँ यता चाहिँ मिड भ्याली छ। यता म मिड भ्यालीतिरको चाहिँ भिजिट गर्न आएको छु होइन। अनि म चाहिँ आज एक्लै भिजिट गर्नुको लागि आएको। अनि म त्यो धेरै भएको थियो है, मिड भ्यालीतिर जहाँ घुम्नु जान्छु भनेर चाहिँ धेरै प्लान चाहिँ बनाएको थियो, तर आज चाहिँ फाइनली म चाहिँ प्लान अनुसार चाहिँ अब आज चाहिँ घुम्न आएको छु। अनि फाइनली अब सक्सेस पनि भइसकेको छु। म चाहिँ यो मिड भ्यालीमा आउन चाहिँ अब यहाँबाट चाहिँ म भित्रतिर पस्ने हो होइन। अनि म भित्रतिर घुम्नुको लागि अब छिर्नु लागेको छु। देख्न सक्नुहुन्छ यो चाहिँ मिड भ्याली हो। अनि यो चाहिँ मिड भ्यालीको बाहिरी भाग हो। अनि यहाँनिर चाहिँ मेन गेट चाहिँ यता छ है। अनि मैले चाहिँ अब यो मेन गेटबाट चाहिँ भित्र प्रवेश गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ अब म भित्र छिर्दैछु साथीहरू। अनि म भित्रतिर गएर के कस्तो रहनेछ, भित्रतिरको मिड भ्यालीभित्रको के के कस्तो रहेको छ सबै कुराहरू म तपाईँहरूलाई भिडियो मार्फतै म देखाउने प्रयास गर्नेछु है। भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु होला भन्न चाहन्छु। त्यसको लागि चाहिँ अब सुरुमा चाहिँ म यहाँबाट भित्र पस्नुपर्ने हुन्छ। अनि यहाँबाट चाहिँ गाडीहरू आएको आएकै छ है। अनि गाडीहरू चाहिँ ट्याक्कै यहाँबाट चाहिँ भित्रको गाडीहरू चाहिँ एक्जिट भएको होला जस्तो लाग्यो। अनि अब म चाहिँ यहाँबाट भित्र जाँदैछु साथीहरू। अब भित्रतिर चाहिँ अब खै के कस्तो हुन्छ, भिडियोहरू बनाउनु चाहिँ मिलेछ भने चाहिँ म भित्र भिडियोहरू पनि बनाउने छु। ल यो चाहिँ एरिया चाहिँ धेरै सानो जस्तो लाग्यो है यो मिड भ्यालीको अगाडिको भागमा चाहिँ। अनि एरिया चाहिँ अलिक सानो जस्तो लाग्यो। अनि किनभने यहाँनिर छैन क्या यो गाडीहरूको त्यति धेरै चिज चाहिँ छैन पार्किङ। यताबाट चाहिँ यो जुन आउँदैछ गाडी, यो चाहिँ बाहिरबाट आएको गाडी होला, आएको गाडी हो कि जस्तो लाग्यो है। यहाँ तल चाहिँ के छ यहाँ मुनि ट्याक्कै यो चाहिँ, ल यो मेरो अगाडि चाहिँ ठ्याक्कै पछाडिको भागमा चाहिँ यो मिड भ्याली छ होइन। अनि मिड भ्यालीको ट्याक्कै यो अगाडिको भागमा चाहिँ यस्तो यो के छ क्या, यो मुनिबाट चाहिँ के बनाएको रहेछ है। यहाँ चाहिँ अब कहाँबाट जान्छ त थाहा भएन मलाई। अनि यो पारिपट्टिको चाहिँ अगाडिको बिल्डिङ देख्न सक्नुहुन्छ। यो बिल्डिङको ट्याक्कै उसमा चाहिँ कस्तो दामी गरेर आर्ट यो डिजाइन चाहिँ अति बवाल घरको यो उसमा ठक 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 यो डेकोरेसन कस्तो दामी गरेर बनाएको छ। त्यो पल्लोको ट्याक्क देख्न सक्नुहुन्छ, त्यो माछा बनाएको छ है, माछा छ दुइटा। अनि माछा नि एउटा साइडमा चाहिँ के हो, अनि वल्लोको चाहिँ टपमा चाहिँ बटरफ्लाई छ क्या, पुतली है, पुतली। अनि तल तल चाहिँ के के बनाएको छ क्या, यो डिजाइनहरू चाहिँ अति नै बवाल गरेर बनाएको रहेछ, देख्न सक्नुहुन्छ है। ल म चाहिँ अब यहाँबाट अलिकति अगाडितिर पनि जान्छु ल। पहिले चाहिँ बाहिरतिरकै तपाईँहरूलाई म भिडियोहरू चाहिँ हल्का देखाउने कोसिस छ है मेरो साथीहरू, देखाउने पहिले चाहिँ। अनि म अहिले भित्रतिर पनि जान्छु, म अहिले भित्रतिर पनि म बसेर देखाउने नै हो है। पुरै यो चाहिँ ब्रिजै ब्रिज छ क्या साथीहरू, पुरै पर पनि देख्न सक्नुहुन्छ। यो ट्रेनको बाटो त होइन होला, यो गाडी नै होला, गाडीकै बाटो होला जहाँसम्म लाग्छ। अनि फेरि यहाँ मुनि पनि छ क्या गाडीहरू चाहिँ आउजाउ गरि नै राखेको छ। म ऊ त्यहाँ परसम्म चाहिँ जान्छु ल, हल्का अगाडिसम्म जान्छु। अनि म अगाडितिरको पनि हल्का यो म अगाडितिर चाहिँ के कस्तो रहेको छ म त्यो अगाडितिरको पनि भिडियो लिन्छु ल। ल अगाडितिर चाहिँ यस्तै रहेछ साथीहरू। ल ट्याक्कै यो मिड भ्यालीको अगाडितिरको दृश्यहरू है साथीहरू, यो चाहिँ जुन अहिले म हिँडिराखेको छु अहिले। ए यो मुनि चाहिँ अब मिड भ्यालीको त्यो ट्याक्कै मुनिको उसमा चाहिँ फोहोरहरू फाल्ने, यो साम्पाहरू फाल्ने ठाउँ पनि रहेछ। अनि यहाँ चाहिँ मन्दिर रहेछ क्या साथीहरू, यो मन्दिर छ। अनि मन्दिरको ट्याक्कै यो साइडमा चाहिँ आँपहरू पनि फलिरहेको छ, देख्न सक्नुहुन्छ है यहाँनिर। यो चाहिँ मन्दिर रहेछ है साथीहरू, मलाई पनि थाहा छैन यो के छ भन्ने कुरा चाहिँ। अनि म चाहिँ ठ्याक्कै अहिले चाहिँ अब मिड भ्यालीको यो ट्याक्कै एरियामा छिरेको छ। म चाहिँ यहाँबाट डाइरेक्ट जान्छु है त साथीहरू। म तपाईँहरूलाई मिड भ्यालीको भित्रतिर म भिजिट गराउने छु तपाईँहरूलाई। यो चाहिँ साइडको चाहिँ ढल भयो यो चाहिँ होइन, पानी पर्छ नि त धेरै मलेसियामा, त्यही भएर एकदम यो ढलहरूको चाहिँ बनाउनै पर्ने हुन्छ यस्तो चाहिँ यो। ल म चाहिँ यहाँबाट अब मिड भ्यालीको इन्ट्री गर्दैछु। त्यहाँनिर बसिरहेको छ सेक्युरिटी चाहिँ, के गर्छ गर्दैन अब है। ल फाइनली म चाहिँ अब मिड भ्यालीको भित्र इन्ट्री गर्दैछु साथीहरू। म चाहिँ अब यहाँ मिड भ्यालीभित्र इन्ट्री गरिसकेको छु साथीहरू। अब यो भित्र चाहिँ यस्तो छ मिड भ्यालीको भित्री। ल अहिले ठ्याक्कै म चाहिँ मिड भ्यालीको मलभित्र भिजिट गर्दैछु। ठ्याक्कै यहाँबाट अगाडितिर जाँदैछु होइन। ल म यहाँबाट अगाडितिर पनि म जाँदैछु, अगाडितिर बढ्दैछु। अनि अगाडितिरको पनि म तपाईँहरूलाई दृश्यहरू चाहिँ म देखाउँदै लग्नेछु साथीहरू। के कस्तो हुनेछ है साथीहरू। ल अहिले ठ्याक्कै चाहिँ अहिले मिड भ्यालीको महलभित्र है साथीहरू। यहाँनिर चाहिँ यस्तो यो महलभित्र गुड्ने गाडी पनि रहेछ के, गान्टीले नातिनी बजु यसरी चढिराखेको छ सरर। ल यहाँनिर चाहिँ यो चाहिँ सफा गर्ने मेसिन है साथीहरू, यो चाहिँ पुरै अटोमेटिक सफा गर्ने रहेछ कि यहाँनिर चाहिँ पुरै मेसिन चाहिँ। मिड भ्यालीको मलभित्रको ल है साथीहरू, मिड भ्यालीभित्रको मान्छेहरूको चहल पहल चाहिँ अति रहेछ। अनि यसरी अनि यो चाहिँ किन यो बोकेर हिँडेको, यो झोला पनि होइन यो साथीहरू, यो के हो यो? Golden journey begin with birds.
अहिले म चाहिँ मार्केटभित्र पस्दिसकेको छु साथीहरू। हल्का सामानहरू के कस्तो पाइन्छ है भनेर चाहिँ म भित्र छिरेको छु। हेरौँ सामानहरू के कस्तो पाइन्छ होइन, कतिको कस्तो कस्तो हुन्छ भनेर एक चरण हेरेर निस्किने हो म है। यस्तो छ साथीहरू पसल चाहिँ मिड भ्यालीको सपिङ गर्ने ठाउँ हो यो चाहिँ साथीहरू। यो लुगाहरू मेन भनेको चाहिँ लुगाहरू पाउने ठाउँ रहेछ यो। यतातिरको भने चाहिँ यो बच्चाहरूको लागि चाहिँ एकदमै क्युट क्युट रहेछ हौ यहाँनिर लुगाहरू चाहिँ। हुन त बच्चाहरूको त एकदम क्युट क्युट नै हुन्छ। अब यत्रो छ पसल। अब यहाँनिर फेरि लेडिज जेन्ट्स फेरि छुट्याउनु पर्ने हुन्छ यहाँबाट खोजेर। यो लाइनतिर चाहिँ प्रायः जेन्ट्सको रहेछ है। साथीहरूले चाहिँ यहाँनिर छान्दैछ होइन। यतातिर चाहिँ यो के हो ट्राउजरहरू रहेछ। यता चाहिँ जिन्स प्यान्ट रहेछ साथीहरू। कुनै कुनै लुगाहरूको डिजाइन हेर्दाखेरि त है लास्टै छक्क पर्ने खालको हुन्छ डिजाइनहरू पनि। कपडा चाहिँ ठिकै रहेछ, क्वालिटीहरू चाहिँ त्यति वाउ भन्ने खालको चाहिँ रहेनछ। यो चाहिँ अलिकति हो जस्तो लाग्यो। कपडा त सेतै राम्रो हुन्छ हुनु चाहिँ, तर मैला लाग्यो भने धुन सकिँदैन, मैला जाँदैन हतपत। सेतोको चाहिँ समस्या त्यो छ, समस्या चाहिँ त्यस्तो हुन्छ सेतोको। 50 रिङ्गेट अरे। जिन्सको हाफ प्यान्टहरू चाहिँ कति पर्दो रहेछ हौ? 50 रिङ्गेटै रहेछ साथीहरू यो जिन्सको हाफ प्यान्टहरू चाहिँ। साइज चाहिँ पाउँदो रहेछ हेरी हेरी।
एक हातले त हेर्नै नमिल्ने, अप्ठ्यारो हुने सामानहरू। ल साथीहरू, म चाहिँ 100 रिङ्गेट साथीहरू यो ज्याकेटको प्राइस। अति महँगो रहेछ ज्याकेट त। जोस प्राइसहरू त ठिक ठिकै रहेछ यो पसलमा, त्यति हाई पनि होइन त्यति लो पनि होइन, कपडा पनि ठिकै हो त्यतिको है। यो माथिल्लो साइडमा चाहिँ सबै लेडिज सामानहरू मात्रै पाउने रहेछ। यो साइडमा चाहिँ भनेको लेडिज जेन्ट्स सबैको पो रहेछ हौ। एक चरण। यस्तोमा सामानहरू चाहिँ ठ्याक्कै फिक्स प्राइस हुने क्या। ठ्याक्कै यस्तै छ साथीहरू यहाँनिरको पसलमा चाहिँ। योतिर चाहिँ सबै कपडाको सामानहरू पाउने रहेछ। ठिकै हुने रहेछ सामानहरूको, सामानहरू अनुसारको प्राइसहरू ठिकै रहेछ यो पसलमा चाहिँ। त्यति हाई पनि होइन, 50-60 भनेको ठिकै हो। सामान अनुसारको प्राइस चाहिँ 18 रिङ्गेट ठिकै हो। ल है साथीहरू, अब म चाहिँ यो पसलको भिजिट गरिसकेँ। अब म चाहिँ यहाँबाट बाहिरतिर जाँदैछु है साथीहरू। अब म बाहिरतिरको पनि भिडियोहरू बनाएर देखाउने छु है साथीहरू। म चाहिँ यहाँबाट बाहिर निस्किनेवाला हो।